Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी मित्रहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आज हामी एउटा विशेष रिपोर्ट लिएर आएका छौँ, जुन रिपोर्ट oldphotosofnepal.comबाट साम्भार गरिएको छ। विश्व फुटबलको इतिहास हेर्ने हो भने आधुनिक फुटबलको सुरुवात 12औं शताब्दीमा बेलायतबाट भएको देखिन्छ। त्यति बेलाको फुटबल निकै नै हिंस्रक र डरलाग्दो हुन्थ्यो। कुनै विशेष नियममा नबाँधिएको फुटबल खेल्नको लागि ठूलो मैदानको आवश्यकता पर्दथ्यो। कति संख्या खेलिने भन्ने निश्चित नहुँदा जथाभावी खेल खेलिने गरिन्थ्यो। खुट्टाले मात्र होइन, हातका मुक्काले पनि फुटबललाई हान्न पाइन्थ्यो। तर बलबाट खेलिने खेलको सुरुवात भने ईसापूर्व 3000 वर्ष पहिले मेसोअमेरिकन भनेर भनिने अहिलेको उत्तर अमेरिकी देश मेक्सिको नजिकै सुरुवात भएको थियो। एन्टेक सभ्यताको समय रबरका बलबाट खेलको सुरुवात भएको थियो। सो खेलमा बललाई सूर्य देवताको प्रतीकको रूपमा खेलिन्थ्यो। तसर्थ हार्ने टिमको क्याप्टेनको बलि देवतालाई दिइन्थ्यो। आधुनिक फुटबलको सुरुवात भने जङबहादुरको शासनकालको सुरुवाततिर बेलायतमा भएको थियो। बेलायतीहरूले फुटबल खेलका केही नियमहरू बनाएका थिए। यसपछि विक्रम सम्वत 1920मा बेलायतमा फुटबलले व्यावसायिकता पायो। टिम मात्र होइन, फुटबलको एसोसिएसन नै बन्यो। साथै फुटबलमा केही महत्त्वपूर्ण परिवर्तनहरू पनि भए। यस एसोसिएसनले फुटबल नाम गरेको खेलमा हातले बल छुन नपाउने नियमको सुरुवात भयो। अब बल्ल वास्तविक फुटबल बन्यो। साथै फुटबलको आकार र तौलको मानक पनि बनाइयो। यसरी सुरु भएको फुटबलको विश्व प्रतियोगिता विक्रम सम्वत 1987 को असार 29 गते 13 देशको सहभागितामा शुभारम्भ भयो। पहिलो विश्वकपको सुरुवात हुने समयसम्म नेपालमा पनि फुटबलका क्लबहरू बनिसकेका थिए। क्लबहरू बीच फुटबल खेल हुन थालेको थियो। नेपालमा फुटबलको इतिहास हेर्ने हो भने नेपालमा शिकारका लागि आएका बेलायती राजकुमार प्रिन्स एडवर्डले फुटबल बोकेर आएको देखिन्छ। प्रिन्स एडवर्डसँग आएका बेलायतीहरूले मनोरञ्जनका लागि विक्रम सम्वत 1978 को पुस 3 गतेको बिहान ठोरीमा फुटबल खेलेको इतिहास भेटिन्छ। सायद यो नै नेपालभित्र फुटबल खेल खेलिएको पहिलो पटक हुनु पर्दछ। यही समयको आसपासमा जङबहादुरका भाइका नाति नारायण नरसिंह राणा भारतमा अध्ययनको लागि पुगेका थिए। त्यहाँ उनले फुटबल खेल्न थालेका थिए। छुट्टीको समय नेपाल फर्कदा उनले नै नेपालमा फुटबल भित्र्याएको मानिन्छ। जङबहादुर राणाका भाइ बद्री नरसिंह राणाका नाति एवं नेपालको पहिलो इन्जिनियर द्वय कुमार नरसिंह राणा तथा किशोर नरसिंह राणाका भतिजा थिए नारायण नरसिंह राणा। यिनको साथी चन्द्र थापा पनि भारतमा नै अध्ययनरत रहँदा यी दुईले नै नेपालमा फुटबलको सुरुवात गरेको भनिन्छ। पछि जुद्ध शमशेरका नाति नर शमशेरले नेपालमा फुटबललाई व्यापक बनाएका थिए। केही धनी तथा राणा परिवारका सदस्यहरूले हावा भरेका फुटबलले नै खेल खेले पनि अन्य नेपाली केटाकेटीहरूले पनि भोगटे, कपडाको पोको तथा भैँसीको भुँडीमा कपडा कोचेर फुटबल खेल्दथे। तर बेलायती राजकुमारको नेपाल आगमन र नेपाली विद्यार्थीहरूले भारतमा अध्ययनका क्रममा फुटबल खेल्नु अगाडि नै नेपालीहरूले फ्रान्सको मैदानमा फुटबल खेलेको देखिन्छ। पहिलो विश्वयुद्धमा लडाईँको लागि फ्रान्स पुगेका गोर्खालीहरू फुर्सदको समय मनोरञ्जनको लागि फुटबल खेलेका थिए। विक्रम सम्वत 1972 साउन 8 गते फ्रान्सको सेन्ट फ्लोरेन्समा गोर्खालीहरूले सिग्नल कम्पनीसँग फुटबल खेल खेलेका थिए। हुन त कहीँ कहीँ विक्रम सम्वत 1970मा नारायण नरसिंहले फुटबल खेल भित्राएको भनिन्छ। तर आधिकारिक जानकारी बटुल्न खोज्दा विक्रम सम्वत 1970को दशकमा भन्ने पायौँ। विक्रम सम्वत 1955तिर जन्मेका नारायण नरसिंह पनि काका कुमार नरसिंह तथा किशोर नरसिंह झैँ भारतमा अध्ययन गर्नको लागि गएका थिए। उनी विक्रम सम्वत 1975 पछि नै भारतमा अध्ययनको लागि पुगेका थिए। तसर्थ प्रिन्स एडवर्डले सौरामा फुटबल खेल्ने समयतिर नै नारायण नरसिंहले पनि फुटबल नेपालमा भित्राएको मान्न सकिन्छ। विक्रम सम्वत 1990को आसपासमा फुटबलका प्रतियोगिताहरू सुरु भएको देखिन्छ। जुद्ध शमशेरका नातिहरू जावलाखेल टिम, भीम शमशेरका नातिहरू टङ्गाल दरबार टिम, वीर शमशेरका नातिहरू ठमेल टिम जस्ता राणाका छोरा नातिहरूको टिमहरू बन्न थालिसकेका थिए। यी टिमहरू मैत्रीपूर्ण रूपमा बबरमहल, टङ्गाल, ठमेल, सिंहदरबारमा खेलहरू खेल्दथे।
सिंहदरबारको बिलियर्ड घर अगाडि चौरमा फुटबल खेलिन्थ्यो र राणाका उच्च पदस्थहरू बिलियर्ड घरमा बसेर खेल हेर्दथे। धेरैजसो बिलियर्ड घर भन्न नजानेर ब्लेड घर भन्दथे। विक्रम सम्वत 1991मा जावलाखेल 11, एनआरटी 11, महावीर 11, जनपक्षीय 11 तथा अन्य टिम सहित 13वटा टिम बीच प्रतियोगिता भयो। यस मैत्रीपूर्ण खेलमा नरशमशेरको टिम विजयी भएको थियो। यस खेलपछि भने जुद्ध शमशेरले फुटबलको प्रतियोगितामा नै बन्देज लगाइदिए। राजनीतिक रूपमा जनताहरू राणा विरुद्ध विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको हुँदा खेलको माध्यमबाट पनि एकत्रित भई राणा विरुद्ध कार्यक्रम हुन सक्ने आशंकामा पनि फुटबलको प्रतियोगितामा बन्देज लगाइएका थिए। तैपनि गैर राणाहरूले सानो सानो समूहगत रूपमा भित्रभित्र खेल खेल्न भनी रोकेनन्। अन्ततः राणा प्रधानमन्त्री भीम शमशेरको समयमा विक्रम सम्वत 2004 सालमा नरशमशेरकै अगुवाईमा नेपाल फुटबल सङ्घको गठन हुन सम्भव भयो। पहिलोपटक राजा त्रिभुवनले आफ्नो नाममा सिल्डको स्थापना गराई त्रिभुवन च्यालेन्ज सिल्ड खेल प्रतियोगिताको आयोजना भयो। नरशमशेरको नरेन 11ले पहिलोपटक त्रिभुवन च्यालेन्ज सिल्ड जित्न सफल भयो। विक्रम सम्वत 2007 सालको क्रान्तिको लहरमा फुटबल सेलायो। सबै राजनीतिक उद्देश्य प्राप्तिको लागि नै भागिरहँदा खेलप्रति रुचि घट्न थाल्यो। देशमा प्रजातन्त्र प्राप्तिपछि 2008 सालमा नेपाल फुटबल सङ्घ सक्रिय हुन थाल्यो। 2005 सालदेखि हुन नसकेको त्रिभुवन च्यालेन्ज सिल्ड प्रतियोगिता 2008 सालमा फेरि सुरु भयो। यसपटक पनि राजधानी बाहिरको टिम जलेश्वर 11ले जित्न सफल भयो। यसपछि प्रत्येक वर्ष त्रिभुवन च्यालेन्ज सिल्ड भइरह्यो। राजा त्रिभुवनले त्रिभुवन च्यालेन्ज सिल्डको सुरुवात गरेपछि त्यसको केही वर्षपछि अर्को महत्त्वपूर्ण प्रतियोगितामा रामजानकी कप सुरु भयो। 2004 सालमा राणा प्रधानमन्त्री पदम शमशेरले स्थापना गराएको यो कप 2008 सालपछि नेपाल पुलिसले लगातार 3 पटक जितेर आफ्नै बनायो। 2011मा रामजानकी कप नहुने भयो। त्यसै बेला ज्ञानबहादुर याक्थुम्बा प्रहरी प्रमुख हुनुहुन्थ्यो। प्रहरी सङ्गठनबाटै पैसा उठाएर त्यसै वर्षदेखि शहीद स्मारक कपको शुभारम्भ गराए। पहिलो पटक प्रतियोगितामा महावीर क्लब नै विजयी भयो। त्यसै बेला साना उमेरकाहरूको लागि बाल महावीर टिम पनि गठन भएको थियो। पछि महावीर क्लबले यङ महावीर टिम पनि बनायो। 2009 सालमा देवीमाया मेमोरियल सिल्ड सुरु भएको थियो, तर धेरै वर्ष निरन्तरता हुन सकेन। 2013 सालमा राजा महेन्द्रको शुभ राज्याभिषेकको अवसरमा सानो टुडी खेल अर्थात् कमल पोखरीमा दशरथ रङ्गशाला बन्यो। यसपछि भने अधिकांश खेल दशरथ रङ्गशालामा नै हुन थाल्यो। प्रतियोगिताहरू पनि क्रमशः बढ्न थाल्यो। 2013 सालमा शुभ राज्याभिषेक सिल्ड, 2018 सालमा महेन्द्र गोल्ड कप, 2025 सालमा नर ट्रफी सुरु भएको थियो। 2016 साल कार्तिक 15 गते नेपालको फुटबलको इतिहासमा अविस्मरणीय खेल भएको थियो। त्यस दिन दशरथ रङ्गशालामा भएको च्यारिटी खेलमा नरेश 11को नेतृत्व राजा महेन्द्रले गरेका थिए भने प्रधानमन्त्री 11को नेतृत्व जननिर्वाचित प्रधानमन्त्री बि.पि. कोइरालाले गरेका थिए। नरेश 11को टिममा राजा महेन्द्र, अर्थमन्त्री सुवर्ण शमशेर, प्रहरी प्रमुख रङ्गविक्रम शाह, युवराज हिमालय, युवराज वसुन्धरा, राजाका एडिसी शेरबहादुर मल्ल, लोकविक्रम शाह, नरशमशेर राणा, निर शमशेर राणा, हरिविक्रम शाह तथा सुरेन्द्र शमशेर राणा सम्मिलित थिए। यता प्रधानमन्त्री 11मा प्रधानमन्त्री बि.पि. कोइराला, होरा प्रसाद जोशी, तुलसी गिरी, भरत शमशेर राणा, जमान सिंह गुरुङ, डाक्टर त्रिवेन्द्र प्रधान, महेश्वर शमशेर राणा, प्रकाश चन्द्र ठाकुर, सुरेन्द्र बहादुर शाह, रोम विक्रम थापा तथा धीर विक्रम शाह सम्मिलित थिए। खेलको रेफ्रीमा पदम बहादुर खत्री थिए। केवल 60 मिनटको खेलमा राजा तथा बि.पि. दुवैले पुरै समय खेले। खेलको अन्ततिर होरप्रसाद जोशीको पासमा बिपीले एक गोल हानेर प्रधानमन्त्री 11 विजयी भएको थियो। 3 दशक अघि दशरथ रङ्गशालामा भागदौडमा परी 93 जना खेलप्रेमीले ज्यान गुमाउनु पर्यो। दशरथ रङ्गशालामा घटेको उक्त दैवी प्रकोपलाई विश्व खेल इतिहासको ठूलो दुर्भाग्यपूर्ण क्षण मानिन्छ। रङ्गशालामा भएको दुर्घटनामा भएको मानवीय क्षतिको हिसाबले दशरथ रङ्गशालाको घटना समग्रमा चौथो ठूलो घटनाको रूपमा लिइन्छ। नेपाली फुटबल टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा भनी विक्रम सम्वत 2020 सालमा पूर्वी पाकिस्तानमा भएको आग खान कपमा भाग लिएको थियो। विक्रम सम्वत 2020 को कार्तिकमा तत्कालीन पूर्वी पाकिस्तान हालको बङ्गलादेशको ढाकाको बगबन्धु खेल मैदानमा भएको सो खेलमा नेपालले दुई खेल खेलेको थियो। काठमाडौँ 11 र विराटनगर 11का खेलाडी मिसाएर बनाएको सो नेपाली टिममा तालमेलको कमी थियो। आफ्नै शैलीमा खेल्ने दुई टिमलाई एउटै टिम बनाइँदा तालमेल मिल्न सकेन। क्याप्टेन राजबहादुर सिंह थिए भने टिमको म्यानेजर नरशमशेर थिए। पश्चिम पाकिस्तानसँग भएको पहिलो खेलमा 7 गोल खाएको थियो भने दोस्रो खेल वन्डर्स क्लबसँग पनि हार खायो। तेस्रो खेल पाकिस्तान पुलिससँग पनि प्रकाश विक्रम शाहको एक गोलले नै खेलमा विजय दर्ता गर्यो। विश्व र नेपालको फुटबलको इतिहास यहाँहरूलाई कस्तो लाग्यो? यस्तै प्रकारको स्पोर्ट्स सम्बन्धी न्युजको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।